नमस्कार, अहिले हामी श्रीअन्तु इलाममा रहेको डाँडाकाँडा कटेजमा आइपुगेका छौँ। यो कटेजको दृश्य हामी तपाईहरुलाई देखाइ। यहाँ चाहिँ स्वागतम डाँडाकाँडा कटेज भनेर चाहिँ मोबाइल नम्बर, वाट्सएप नम्बर सहित स्वागत गरिएको छ। ल हेरौँ कस्तो छ त डाँडाकाँडा कटेज। यो छिर्ने ठाउँमा दुईपट्टि तीनवटा कटेज, एकतिर एकतिर अर्कोतिर तीनवटा रहेको छवटा कटेज छन्। नेपालको पूर्वी जिल्ला इलाममा रहेको अत्याधिक पर्यटकहरूको घुइँचो हुने स्थान श्रीअन्तु डाँडा, जहाँबाट चाहिँ पहिलो झुल्के घाम देख्न सकिन्छ। त्यस स्थानमा रहेको यो डाँडाकाँडा कटेज विभिन्न आकर्षक सुविधाहरू पर्यटकहरूको लागि उपलब्ध गराउने गरी स्थापना भएको छ। गत वर्षबाट सुरुवात गरिएको यो कटेज अत्याधिक राम्रो, सुन्दर र पर्यटकहरूलाई लोभ लाग्दो खालको रहेको छ। नेपालको पूर्वी जिल्ला इलाममा रहेको अत्याधिक पर्यटकहरूको घुइँचो हुने स्थान श्रीअन्तु डाँडा, जहाँबाट चाहिँ पहिलो झुल्के घाम देख्न सकिन्छ। त्यस स्थानमा रहेको यो डाँडाकाँडा कटेज विभिन्न आकर्षक सुविधाहरू पर्यटकहरूको लागि उपलब्ध गराउने गरी स्थापना भएको छ। गत वर्षबाट सुरुवात गरिएको यो कटेज अत्याधिक राम्रो, सुन्दर र पर्यटकहरूलाई लोभ लाग्दो खालको रहेको छ। यो कटेजको बायाँतर्फ क्याम्पिङ गर्ने साथीभाइहरू आएर यहाँ चाहिँ रमाइलो नाचगान गर्ने ठाउँ रहेको छ भने यसको दायाँतर्फ पनि क्याम्पिङ गर्ने ठाउँ रहेको छ। र अब यता यो रेस्टुरेन्ट रहेको छ। यहाँनिर यो ठुलो छ रेस्टुरेन्ट हल छ। डाँडाकाँडा कटेजको अङ्ग्रेजी नाम पनि गजब तरिकाले लेखिएको रहेछ। DNDAKADA COTTAG लेख्दाखेरि चाहिँ नेपालीको चन्द्रबिन्दु प्रयोग गरिएको रहेछ। एउटा राम्रो खालको देखियो। यो डाँडाकाँडा कटेज झापा मेचीनगर निवासी युवा व्यवसायी हेमन्त श्रेष्ठको लगानीमा खोलिएको हो र यहाँका सेवा सुविधाको बारेमा केही छिन हामी उहाँसँग कुरा गर्छौँ। हेमन्त सर, तपाईँलाई स्वागत छ मेरो मेचीनगर.कममा।
नमस्कार, धन्यवाद। धेरै धेरै धन्यवाद।
तपाईँले यो श्रीअन्तु इलाममा चाहिँ डाँडाकाँडा कटेज सञ्चालन गर्नुभएको छ। गत वर्षबाट सुरु गर्नुभएको यस कटेजमा चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकहरूको लागि के कस्तो सेवा सुविधाहरू उपलब्ध हुन्छ, छोटकरीमा बताइदिनुहोस् न।
गेस्टहरू प्रायः यहाँनिर सनराइज हेर्न र रातिको रमझम रमाइलो गर्नको लागि आउनुहुन्छ। त्यसको लागि रातिको लागि के छ भन्दाखेरि अब क्याम्प फायरिङहरू हामीले राखिदिएकै छौँ। खानपिनको लागि हामीले रेस्टुरेन्टमा राम्रै सुविधा छ, सरसफाइदेखि लिएर खानपिनको सबै कुराहरू तपाईँको बार्बिक्यूहरू गर्नु ज्यादा रुचाउनुहुन्छ क्याम्प फायरिङ बार्बिक्यूसँगै। अनि रुमहरू पनि तपाईँको एकदम सरसफाइ राम्रै तरिकाले खोलेका छौँ, जस्तो नयाँ नयाँ प्रविधिले लग्जरी छ, मान्छेहरूलाई अलिकति धेरै रुचाइरहनु भएको छ बस्नलाई, रमाइलो गर्नलाई। एरियाकै स्पेस अनुसारले पनि हामीले अलिकति बढी नै अरू अरू रेस्टुरेन्ट अरू कटेजहरूभन्दा अलिकति ठुलै दिएका छौँ। पार्किङको सुविधा पनि हामीले पर्सनल दिएका छौँ माथि आफ्नै, यस राम्रै छ।
जस्तो यहाँनिर चाहिँ अब सिजनलाई ध्यान दिँदाखेरि चाहिँ कुन सिजनमा चाहिँ पर्यटकहरूको घुइँचो लाग्छ? यदि कसैले चाहिँ तपाईँको यस रेस्टुरेन्ट अथवा कटेजमा चाहिँ रुम बुक गर्नु पर्यो भने कति दिन अगाडि फोन गर्नुपर्छ?
अब
आउने आन्तरिक पर्यटकको लागि जानकारी गराइदिनु।
लगभग तपाईँको झापा मोरङ तराईतिर जति गर्मी पलाउँछ, भदौ 15देखि उता जस्तो दसैँको छेउछाउदेखि लगभग तपाईँको पुस भनेको इन्डियन जनवरीसम्म तपाईँ लगभग यो 4 महिना चाहिँ पर्यटकहरू धेरै आउनुहुन्छ। किन भन्दा यताको वेदर जुन अहिले हुस्सु लागेको देखिरहनु भएको छ, त्यतिखेर यो कुहिरो हुस्से भन्ने चिजहरू एकदम वेदर क्लियर हुन्छ, हावा मात्रै चिसो हुन्छ र घाम टन्टलापुर घाम लागेको कारण गर्मी त हुँदैन, टन्टलापुर घाम लाग्यो भने गर्मी हुँदैन, चिसोले एकदमै चिसो हुन्छ। तर पनि वेदर क्लियर हुनको कारण सनराइज छिटो हुन्छ, नजिकै देखिन्छ। त्यतिखेर चाहिँ पर्यटकहरू धेरै आउनुहुन्छ। त्यतिखेर अग्रिम बुकिङ गर्दा कम्तीमा 1 विक अगाडि, एक हप्ता अगाडि बुकिङ गर्नुपर्छ। कुनै पनि पर्यटकहरूले त्यो सिजनमा 4 महिनाको अवधिमा आजको भोलि है पाइहालिन्छ नि रुम, अरू जस्तै होला भनेर आउनुभयो भने दुःख पाउनुहुन्छ। अन्तुमा बस्नलाई गाह्रो हुन्छ, राम्रो ठाउँ पाउनुहुन्न, फेरि फर्केर तपाईँ कन्याम शान्तिचोकै जानुपर्ने हुन्छ। त्यस कारणले कोही पनि पर्यटकहरू आउनुहुन्छ, हाम्रो गेस्टहरू आउनुहुन्छ भने यो 4 महिनाको अवधिमा 2 दिन 4 दिन अथवा फ्राइडे स्याटरडे सन्डे 1 विक अगाडि, कम्तीमा 1 विक अगाडि बुक गरिदिनु होला कुनै पनि होटलमा।
जस्तो यहाँ सम्पर्क गर्दाखेरि चाहिँ सम्पर्क नम्बरहरू कसरी दिनुभएको छ अथवा के छ तपाईँको सम्पर्क नम्बर केही?
गुगल म्यापमा तपाईँले यो डाँडाकाँडा कटेज भनेर, श्रीअन्तु डाँडाकाँडा कटेज भनेर सर्च गर्दा पनि हुन्छ, त्यहाँनिर सम्पर्क नम्बर मेरो आउँछ। भएन भने डाँडाकाँडा कटेजको पेज पनि छ, पर्सनल पेज छ, पेजमा पनि तपाईँले सम्पर्क नम्बर पाउनुहुन्छ।
नम्बर पनि भनिदिनुहोस् न एकचोटि।
नम्बर 9844611208, 98 208। त्यसमा वाट्सएप गर्दा पनि हुन्छ, हजुरले वाट्सएपमा पनि बुक गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ।
9844611208।
त्यो चाहिँ मेरो पर्सनल नम्बर हो।
धन्यवाद हेमन्तजी, तपाईँकोमा पर्यटकहरूको चाहिँ सुखद आगमन रहोस्। हामी मेरो मेचीनगर.कमको तर्फबाट तपाईँलाई शुभकामना दिन्छौँ।
हुन्छ, हामी पनि सेवा गर्ने मौका दिनु होला। धन्यवाद।